पहिलो नम्बरमा त हिजोको म्याचको कुरा, त्यसपछि आज हुन गइरहेको दुईटा म्याच, एउटा दिउँसो छ एउटा साँझको छ, दुईटा म्याच छ। अनि त्यसपछि अहिलेसम्मको टप 4 टिम कुन कुन टिम छ भन्ने कुराको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। पहिलो नम्बरमा त हिजोको म्याचको कुरा गरौँ है। हिजोको म्याच चितवन भर्सेस विराटनगरको म्याच थियो है। चितवन राइनोज भर्सेस विराटनगर किङ्सको म्याच थियो। चितवन राइनोजले विराटनगर किङ्सलाई 48 रनले हराउन सफल भएको छ। हिजो चितवन राइनोजले पहिलो ब्याटिङ गर्दै 174 रन बनाएको थियो 5 विकेट गुमाएर, जसमा विराटनगर किङ्सले जम्मा 126 रन बनाउन सफल भएको थियो, 48 रनले हारेको छ। हिजोको म्याच ब्याटिङको कुरा गरौँ भने चितवनबाट सधैँ जस्तै भोपाराले फेरि सबभन्दा राम्रो इनिङ्स खेलेका छन्। रवि भोपाराले 38 बलमा 65 रन हान्ने, batting opener Deepak Bohara plus David मलानले opening गरेका थिए, जसमा कि 5 रन दीपक बोहराले र डेभिड मलानले 9 बलमा 17 रन बनाएका थिए। अनि त्यस्तै फर्स्ट डाउन देव खनालले 22 बलमा 28 रन, अनि त्यस्तै साहेब जयबले 30 बलमा 32 रन, अनि त्यसपछि मिडल अर्डरको रवि भोपारा 38 बलमा 65 रन, कुशल मल्लले not out हुँदै 14 बलमा 20 रन हानेका थिए है। ओभरअल एकदम राम्रो ब्याटिङ गरेको थियो। चितवनको ब्याटिङ एकदम राम्रो ब्याटिङ, किनभने त्यहाँ बिचमा रवि भोपाराले एकदम सलिडिटी, एकदम अहिलेसम्मको सबभन्दा बेस्ट फरेन प्लेयरमा मध्ये रवि भोपारा नै हो। एकदम एकदम के एक्सपिरियन्स उसँग एकदम जुन छ सब युटिलाइज गरिरहेको छ, एकदम राम्रो ब्याटिङ गरिरहेको छ रवि भोपाराले। त्यही ब्याटिङ कारणले गर्दा चितवन राइनोजले 174 रन बनाएको थियो। अनि त्यसपछि विराटनगर किङ्सले चेस गर्ने आउने बेलामा लोकेश बम र जर्ज मुन्से एकदम चाँडै आउट भए, जम्मा 7 रन र जर्ज मुन्सेले जम्मा 4 रन बनाएका थिए। त्यसपछि नरेन भट्टले पनि 4 रन, सेम हेजललेटले 11 बलमा 22 रन, बसिर अहमद 0 रन, कोही पनि चलेन के। लास्टको चलेको भनेको मर्चेन्ट दी ल्याङले 39 रन र प्रतीश जीसीले 30 रन, यही दुईटा ब्याट्सम्यानले अलिकति रन बनाएको थियो। होइन भने कोही पनि ब्याट्सम्यान विराटनगर किङ्सको हिजो चल्न सकेनन्। त्यही भएर हिजो जम्मा 126 रन बनाएर 48 रनले हारेको छ हिजो विराटनगर। विराटनगरको हिजो पहिलो हार हो यो एनपिएल 2 को सिजनको पहिलो हार। अनि त्यसपछि आजको म्याचको कुरा गरौँ भने आजको दुईटा म्याच छ। आज बिहानको गेम, बिहान भनौँ कि दिउँसो भनौँ है, लुम्बिनी लायन्स भर्सेस सुदूरपश्चिम रोयल्सको म्याच छ। अनि त्यस्तै जनकपुर भोल्ट्स भर्सेस पोखरा एभेन्जर्सको म्याच छ है। अनि त्यसपछि सुदूरपश्चिमले अहिलेसम्म आफ्नो म्याच एउटा पनि हारेको छैन, 3 म्याचमा 3टै जितेको छ। अनि लुम्बिनी लायन्सले फेरि 3 म्याच खेलेछ, एउटा हारेछ, दुईटा जितेछ। अनि त्यो चाहिँ जनकपुर भोल्ट्स र पोखरा एभेन्जर्स दुइटैले अहिलेसम्म एउटा गेम पनि जितेको छैन। अब आज एकजना जो पनि आफ्नो पहिलो गेम जित्न जाँदैछ। आजको चारवटै टिमलाई एकदम बेस्ट अफ लक छ। दिउँसो र साँझ गरेर दुईटा म्याच छ आज। अनि त्यसपछि अहिलेसम्मको टप 4 टिमको कुरा गरौँ। सबभन्दा पहिला त लास्ट जनकपुर भोल्ट्स र पोखरा एभेन्जर्स आफ्नो दुईटा दुईटा म्याच खेलेर अहिलेसम्म एउटा पनि म्याच जितेको छैनन्। यी दुईटा टिम टेबलको लास्टमा छन् है। अनि त्यसपछि लुम्बिनी लायन्स 6 नम्बरमा छ, 3टा म्याच खेलेछ, एउटा गेम जितेछ, दुईटा हारेछ, पोइन्ट पनि -1.320 छ लुम्बिनी लायन्सको। अनि त्यसपछि फिफ्थमा कर्णाली एक्स छ। कर्णाली एक्स 3 म्याच खेलेर एउटा जितेछ, दुईटा हारेछ, उसको पोइन्ट 0.169 छ। अनि टप 4 टिम मध्येमा अहिलेसम्म सबभन्दा टपमा भनेको सुदूरपश्चिम रोयल्स 3 म्याच खेलेर 3टा जितेछ, एउटा पनि हारेको छैन, 6 पोइन्ट। अनि नेट रन रेट पनि एकदम सबभन्दा राम्रो छ, 1.533 छ, +1 छ कि। अनि त्यसपछि सेकेन्डमा विराटनगर किङ्स। विराटनगर किङ्सले आफ्नो 4वटा म्याच खेलिसकेछ, 4वटा मध्ये 3टा जितेछ, हिजो एउटा चितवनसँग हारेको थियो, उसको पनि पोइन्ट 6 पोइन्ट छ। अनि त्यसपछि नेट रन रेट 0.470 छ, यानि कि प्लसमै छ, माइनसमा भएको छैन। अनि चितवन राइनोजले पनि 3 म्याच खेलेर 2टा जितेको छ, एउटा हारेको छ, 4 पोइन्ट। अनि त्यसपछि नेट रन रेट 0.744 छ। चितवनको पनि राम्रो छ है एकदम। दुईटा म्याच हारेको छ, एउटा म्याच हारेको छ चितवनले, दुईटा जितेको छ, 3 म्याच खेलेछ, दुईटा जितेछ, एउटा हारेछ है।
त्यस्तै काठमाडौँ गोर्खासको पनि 4 म्याच खेलेछ, 2टा हारेछ, 2टा जितेछ, उसको पनि 4 पोइन्ट छ। अनि त्यसपछि उसको नेट र नेट अलिकति माइनसमा छ, -0.165, -0.165 छ। यानि कि अहिलेसम्मको सबभन्दा राम्रो टिम भनेको सुदूरपश्चिम, विराटनगर र चितवन। काठमाडौँले पनि 4 म्याच खेलिसकेछ। काठमाडौँको पनि 50-50 छ क्या, एकदम राम्रो टिम, एकदम राम्रो पनि देखिएको छैन, ठिकै ठिकै छ। जस अहिलेसम्म जनकपुर भोल्ट्स र पोखरा एभेन्जर्सले आफ्नो एउटा पनि म्याच जितेको छैन। अब आज यी दुइटै टिमको एकअर्कासँगको म्याच छ। अब जुन टिम पनि अब आज एउटा पोइन्ट त एउटा गेम त जित्छ। त्यसपछि जस पोखराको जनकपुर भोल्ट्स भन्दा पनि पोखराको टिम एकदम राम्रो ब्यालेन्स टिम लागिरहेको छ। मलाई लाग्छ यो पालिको सबभन्दा विक टिम जनकपुर भोल्ट्स लागिरहेको छ, किनभने जनकपुर भोल्ट्स जुन एउटा डिफेन्डिङ च्याम्पियन थियो, त्यो च्याम्पियन अनुसार कुनै पनि गेम खेलेको छैन कि, न तिनीहरूका ब्याट्सम्यान चलिरहेको छ, न बलर चलिरहेको छ, न फिल्डर, केही पनि चलिरहेको छैन। लुम्बिनी लायन्स पहिला जे NPL 1मा जे जे गल्ती गरिरहेको थियो सेम त्यही गल्ती गरिरहेको छ कि। लुम्बिनी लायन्सको के छ भनेपछि T20 खेल्ने गेममा वान डे जस्तो खेलिरहेको हुन्छन् के, चेस पनि एकदम स्लो गरिरहेको हुन्छन्। त्यो चेस गर्ने तरिका के भन्छ वान डे र T20को फरक हुन्छ कि, त्यो चाहिँ अझसम्म लुम्बिनी लायन्सले T20 हिसाबले खेलिरहेको छैन, वान डे हिसाबले खेलिरहेको छ क्या। त्यही भएर चेस गर्दा पनि not out भए पनि लास्टसम्म not out जाने, तर चेस पनि नहोइदिने। अनि त्यसपछि काठमाडौँ गोर्खासको कुरा गरौँ भने काठमाडौँ गोर्खासको बलिङ राम्रो छ, ब्याटिङ अलिकति तिनीहरूको एकदम कमजोर भइरहेको छ क्या, ब्याटिङ चलिरहेको छैन, फरेन प्लेयर पनि चलिरहेको छैनन्। त्यसै नेपाली प्लेयरमा अब करण केसी चल्न परिरहेको छ कि अलराउन्डर, अरू चाहिँ मेन मेन ब्याट्सम्यान चलिरहेको छैनन्, जुन टप अर्डर ब्याट्सम्यान छन् काठमाडौँको त्यो चलिरहेको छैनन्। होइन भने काठमाडौँको टिम एकदम राम्रो टिम हो, ब्यालेन्स छ तिनीहरूको टिम पनि, तर फरेन प्लेयर जुन टप अर्डरको छन् त्यही टप अर्डरको ब्याट्सम्यानहरूले नचलेको हुनाले बलरले कति गर्न सक्छ र है, बलरले 130 140मा प्याक गरे पनि त्यो चेस त गर्नुपर्छ, त्यो चेस पनि गर्न सकिरहेको छैनन् कि काठमाडौँको, त्यहाँ नै गल्ती भइरहेको छ। अहिलेसम्मको जो टप टिम भनेको सुदूरपश्चिम र विराटनगर किङ्स पनि एकदम राम्रो टिम, तिनीहरूको ब्यालेन्स बलिङ एकदम खतरा छ। विराटनगर किङ्सको बलिङ एकदम राम्रो छ। सुदूरपश्चिमको दुइटै बलिङ, फिल्डिङ, ब्याटिङ सबै अहिलेसम्मको सबभन्दा राम्रो टिम देखिएको छ। पोखरा एभेन्जर्सको ब्याटिङ खतरा छ है, पोखरा एभेन्जर्सको ब्याटिङ खतरा छ, तर बलिङ डिफेन्ड गर्न सक्दैनन् क्या तिनीहरूले। 150, 160, 170 बरु चेस गर्न सक्छ पोखरा एभेन्जर्सले, तर चाहिँ रन डिफेन्ड गर्न सक्दैन क्या। यदि 170 160 बनाएर पनि डिफेन्ड गर्न सक्दैन क्या पोखरा एभेन्जर्सको बलिङ त्यति कमजोर छ क्या पोखरा एभेन्जर्सको। त्यही नै हो, अरू त सबै लगभग सबै टिम ब्यालेन्सै टिम लागिरहेको छ। सबभन्दा कमजोर टिम भनेको अहिलेसम्म जनकपुर भोल्ट्स र कर्णाली एक्स, यी दुईवटा टिम एकदम अहिले पहिला जस्तै अलि कमजोरै देखिरहेको छन्। अब हेरौँ अब कति अगाडि बढ्छन् यो टिमहरू है। जस अहिलेसम्मको टप टिम भनेको सुदूरपश्चिम, विराटनगर, चितवन र काठमाडौँ, यी चारवटा टिम अहिलेसम्मको टप टिम मध्येको चारवटा टिम हो। अनि त्यसपछि सबभन्दा सम्भावना अगाडि बढ्ने भनेको सायद पोखरा आउन सक्छ मेरो विचारमा। पोखरा हारे पनि अहिलेसम्म दुई म्याचमा दुईवटा म्याच हारे पनि पोखराको ब्याटिङ बवाल छ क्या, ब्याटिङ एकदम दामी छ, राम्रो छ। पोखरा चाहिँ अलिक अगाडि बढ्न सक्छ मेरो विचारमा। जनकपुर भोल्ट्सको अहिले योपालिको सिजन एकदम नराम्रो गइरहेको छ, सायद यो अगाडि बढ्न सक्दैन होला है। अनि तपाईँहरूको विचारमा अहिलेको टप 4 टिम कुन कुन टिम हो कमेन्ट गर्नु होला। अनि त्यसपछि अब नेक्स्ट भिडियोमा अहिलेसम्मको टप प्लेयरहरू कुन कुन हो भनेर टप 5 प्लेयर निकाल्नेछु, अनि त्यसपछि त्यसको बारेमा भिडियो बनाउनेछु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई यति, बाई बाई, नमस्ते।